यति बेला हामी अर्घाखाँची जिल्लाको भुमिकास्थान नगरपालिका वार्ड नम्बर 7 मा रहेको चिदिचौरमा रहेको भुमिकास्थान आधारभूत अस्पतालमा आइपुगेका छौँ र यो अस्पतालले अहिले चाहिँ कसरी सेवा दिइराखेको छ, भर्खर मात्र एक साता अगाडि यसको उद्घाटन गरिएको थियो अथवा बिरामीको परीक्षण गर्न सुरु गरिएको थियो र यो अस्पतालको अवस्था के छ, आज हामीले यस अस्पतालका प्रमुख डाक्टरसँग पनि हामीले केही कुराकानी गर्ने। अर्घाखाँची जिल्लाको भुमिकास्थान नगरपालिकामा रहेको भुमिकास्थान आधारभूत अस्पतालमा आइपुगेका छौँ र यति बेला हामीले यस अस्पतालका प्रमुख डाक्टर भोजबहादुर भण्डारी हुनुहुन्छ। डाक्टर साहबसँग आज हामीले खासमा यो क्षेत्रमा अस्पताल सुरु भएदेखि बिरामीको चाप कस्तो छ, के छ अवस्था यहाँको अस्पतालको, यसबारेमा केही कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार। हजुर
नमस्कार हजुर।
के छ, आज हामी खासमा यो भुमिकास्थान आधारभूत अस्पतालको बारेमा कुराकानी गर्न हजुरसँग आएका छौँ। यो चाहिँ कहिलेदेखि सञ्चालन भयो डाक्टर साहब?
यो तपाईँको योभन्दा अगाडिको शुक्रबारमा यसको उद्घाटन भएको हो।
हजुर।
अब प्रारम्भिक रूपमा सञ्चालनमा लिएको हुनाले पूर्ण रूपमा सञ्चालन नभए पनि आंशिक रूपमा सञ्चालन लिने तरिकाले उद्घाटन भएको थियो।
हजुर।
अब अहिले हाम्रो यहाँदेखि यो आधारभूत अस्पतालले दिन सक्ने सेवाहरूमा बहिरङ्ग सेवा, ओपिडी सेवा भन्छ, त्यो सेवा छ।
हजुर। हजुर।
हामीसँग ल्याब सेवा छ, हामीसँग भिडियो एक्सरे सेवा छ, अनि एक्सरे सेवा छ, अनि इसिजी सेवाहरू सञ्चालनमा ल्याएका छौँ।
हजुर। हजुर।
अब त्यो सँगसँगै पनि आपतकालीन इमर्जेन्सी सेवा पनि सञ्चालनमा आउने प्रक्रियामा छ।
के छ अहिले चाहिँ यहाँ कर्मचारी व्यवस्थापन कस्तो छ? तपाईँहरू कति भन्न, तपाईँ कार्यालय प्रमुखको हिसाबले मैले सोधेँ होइन, कति हुनुहुन्छ, के छ व्यवस्थापन?
हजुर, अहिले समग्रमा हामी 14 जना जति छौँ।
हजुर।
अब त्यसमा म आफै मेडिकल अफिसर भएँ, अनि मेरो मातहतमा 3वटा एचए, अनि 3वटा नर्सिङ स्टाफ, 3वटा अनमी, अनि 3वटा कार्यालय सहयोगी हुनुहुन्छ।
हजुर। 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 अनि चाहिँ के छ अहिले यहाँ बिमारीहरू कस्ता खाले आउनु भएको छ, कति आउनु भएको छ दैनिक? झन्डै एक साता अगाडि उद्घाटन भएको भनेर हामीले जानकारी पायौँ, झन्डै झन्डै के छ?
अहिले बिरामीहरू निरन्तर आइरहनु भएको छ। दिनमा 10-15 जना आइरहनु भएको छ। धेरै जस्तो बिरामीहरू चाहिँ तपाईँको हात खुट्टा जोर्नी दुख्ने, सास फेर्न गाह्रो हुने, सुगर प्रेसरका बिरामीहरू आइरहनु भएको छ।
हजुर।
भाइरल ज्वरोको डायरियाको बिरामी पनि आइरहनु भएको छ। बच्चा बच्ची सबै, बच्चा बच्चीदेखि लिएर वृद्धसम्म सबैको उपस्थिति यहाँ भइरहेको छ। अब अझै पनि तपाईँको प्रचार प्रसारको कमी भएको हुनाले अझै पनि बिरामीको चाप अब आस्ते आस्ते बढ्ला भन्ने सोचेको छौँ। अनि सँगसँगै अब यो वडा स्तरमा पनि गएर सेवा दिएपछि बिरामीले यहाँ छ है भनेर थाहा पाएपछि यहाँको चाप धेरै नै हुनेछ भन्ने अपेक्षा गरिएको छ।
अनि चाहिँ खासमा यस आसपासका जो अहिले हामी चिदिचौरमा छौँ, जो भूमिका स्थानको वार्ड नम्बर 7 को चिदिचौरमा छौँ, यो अस्पताल यहाँ छ।
हजुर,
यस आसपासका बिरामीलाई खासमा तपाईँको खास सन्देश के छ, के भन्न चाहनुहुन्छ यस आसपासमा?
मैले प्यारा आसपासका बिरामीहरूलाई के भन्न चाहन्छु अथवा जनताहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँको आफ्नै ठाउँमा भएको अस्पतालको भरिपूर्ण तरिकाले उपयोग गर्नुहोस्, आउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र जचाउनुहोस्, राम्रोसँग जचाउनुहोस्, सुझावहरू लिएर पालना गरेर यो अस्पताललाई कसरी राम्रो गराउने हो भनेर सहयोग, साथ र सहयोग दिनुहोस् भन्ने अपेक्षा गर्दछु।
अहिले चाहिँ खासमा अहिले थोरै यो उसको भन्दा थोरै प्रसङ्ग थोरै बदलेँ मैले। यो गर्मी सिजन पनि छ अथवा बर्खायामको समय छ, यस्तो समयमा चाहिँ खासमा कस्ता खाले बिमारी अलि बढी हुने गर्छन् अथवा के हुन्छ यो समयमा?
यो समयमा धेरै जस्तो तपाईँको रुगा खोकी अनि त्यसपछि झाडा पखालाका बिरामीहरू धेरै हुने हुन्छन्।
हजुर।
अब त्यो आउने क्रम आज पनि 3-4वटा बिरामीहरू त्यस्तै प्रतिक्रिया
त्यस्तै खाले बिरामी आउनु भएको थियो।
त्यस्तै खालको बिरामीहरू आउनुभएको थियो। अब यो बढ्ने प्रक्रियामा हुन्छ, अबको सिजनल फ्लू भनेर भन्छौँ हामीले, होइन।
हजुर।
अब बिरामीको सङ्ख्या अब आस्ते आस्ते यो जानकारी मार्फत यहाँ सञ्चालन भएछ भनेपछि आउनुहुन्छ भन्ने अपेक्षा गरिएको छ।
गरिएको छ। डाक्टर साहब, तपाईँको खास व्यस्त समयमा हामीले केही तपाईँलाई प्रश्न सोध्यौँ, त्यसको लागि तपाईँलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।